अघि मभन्दा धेरै वक्ताहरू बोलि नै सक्नुभयो। म धेरै बोल्नेमा खासै विश्वास पनि राख्दिनँ। हाम्रो प्रधानमन्त्रीज्यू पनि एकदमै कमै बोल्नुहुन्छ, हामी त झन् अझै कम बोल्नु पर्यो। हामीले भन्दाखेरि, अरूलाई भन्दाखेरि सजिलै हुन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, ज्ञान दिन त सजिलै हुन्छ, तर त्यो ज्ञान आफूमा उपयोग गर्न गाह्रो नै हुन्छ। मैले सम्झिन चाहन्छु, आजभन्दा I think 7-8 वर्ष अगाडि म भर्खर 16-17 वर्षको एउटा युवा थिएँ, टिनेजर थिएँ। समाजमा केही गर्छु भनेर हिँडी नै राखेकी थिएँ। घरमा केही घटनाहरू घट्यो, डिमोटिभेट भएँ, विभिन्न समस्याहरूका सावधानहरू गर्नु पर्यो। तर मेरो बुवाले मलाई एउटा न्युज पेपरमा एउटा न्युज आएको थियो, एउटा महिलाले समथिङ के मेडिटेसनबाट के भएको भनेर त्यो प्रसङ्ग म सम्झिँदैछु। त्यसपछि म लुम्बिनी गएँ विपासनाको लागि, होइन। त्यसपछि मैले मेरो गुरुमाको थ्रु आजभन्दा 6 वर्ष अगाडि मैले विपासनाको मेडिटेसन र ध्यान मैले सुरु गरेँ र त्यसमार्फत मैले धेरै पटक लुम्बिनीमा बास गर्दै गर्दा, त्यो मेडिटेसन लिँदै गर्दा, म आफू एउटा हिन्दू ब्याकग्राउन्डको छोरी हुँदै गर्दा मैले बुद्धिज्ममा धेरै ज्ञानहरू सिकेँ। बुद्ध आउँदै गर्दा जन्म किन हुन्छ, मृत्यु किन हुन्छ र त्यसको बिचमा हामीले गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरूमा मलाई बुद्धको बाटो हिँड्दै गर्दा आज म जुन पोजिसनमा, जुन ठाउँमा छु, त्यसमा बुद्धको ज्ञानले मलाई यहाँसम्म लिएर आउन एकदमै सफल बनाएको छ। यस क्षणमा आज बुद्ध जयन्तीको दिनमा म आज यसरी तपाईँहरूको माझ यहाँ उभिएर आफ्नो कुराहरू राख्न पाउँदाखेरि पनि मैले आफूले आफूलाई एकदमै भाग्यमानी महसुस गरेको छु। म कार्यक्रममा थोरै ढिलाइ आएँ, त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु। आज बुद्ध जयन्ती लुम्बिनीमा हाम्रो कार्यक्रम थियो। नेपाल सरकारका सभामुख, पर्यटन मन्त्री लगायत विभिन्न मान्यज्यूहरू उपस्थित हुनुभएको थियो। म यही क्षेत्रको प्रतिनिधि सभा सदस्य भएको कारणले गर्दा म त्यहाँ उपस्थित हुनु परेको भएर मलाई यहाँ आउन थोरै ढिलाइ भयो। तर पनि मलाई बारम्बार के महसुस हुन्थ्यो भन्दा हामी देवदहलाई, विशेष गरी क्षेत्र नम्बर 1 को देवदहलाई बुद्धको मावली भनेर भन्दै गर्दा किन देवदहलाई हामीले त्यही अनुसार परिचित गराउन सकिएन, किन त्यही अनुसार देवदहलाई हामीले बुद्धको क्षेत्रमा अथवा लुम्बिनीको क्षेत्रमा किन विकास गर्न सकिएन, त्यहाँ आएका पर्यटनहरूलाई हामीले किन यहाँ भित्राउन सकिएन भन्ने प्रश्नहरू पहिलादेखिबाट नै आइ नै रहन्थ्यो। तर कस्तो हुँदो रहेछ भने आफू अहिले ठाउँमा आइसकेपछि बल्ल महसुस हुँदो रहेछ कि इच्छा लाएर मात्र नहुँदो रहेछ। कतिपय परिस्थितिहरूमा हामीले चाहेर पनि गर्न सकिँदैन। हाम्रो पूर्व मेयर पनि हिरा केसी यही नै हुनुहुन्छ, उहाँले पनि यो क्षेत्रमा धेरै काम गरि नै सक्नुभएको छ। यो सेक्टरको विषयमा उहाँलाई नै थाहा नै छ। हाम्रो जानकी न्यौपाने प्रदेश सांसदले पनि आफ्ना कुराहरू राखेरै जानुभयो। कतिपय समयमा हामीले इच्छा राखेका हौँ, तर परिस्थितिले गर्दाखेरि ती इच्छाहरू पुरा गर्न सकिएन भन्ने कुराहरू न हो। तर मैले तपाईँहरूलाई एउटा के आह्वान गर्न चाहन्छु भने म तपाईँहरूकै छोरी हो, तपाईँहरूले मलाई माननीय भन्नुहुन्छ, माया गर्नुहुन्छ, तर तपाईँहरूकै काखमा हुर्किएकी छोरी चेली नै हो म, देवदहमै हुर्किएको। सो त्यो भएको कारणले गर्दा मैले जति सक्यो यो क्षेत्रमा आफ्नो सेक्टरबाट आफ्नो क्षमताले हुने कुरा म गर्छु भनेर म पहिलादेखिबाट नै तपाईँहरूलाई प्रतिबद्धता नै गर्दै आइरहेकी छु। चुनावको माहौलमा पनि हामी हिँड्दै गर्दा तपाईँहरूले जुन हिसाबले हामीलाई साथ सहयोग माया दिएर आज यो ठाउँमा पुर्याउनु भयो, त्यसको लागि पनि त्यो त मेरो कर्तव्य नै हो। तर म पहिला पनि यो ठाउँमा धेरै पटक आएको छु, गुरुमासँग धेरै पटक भेट पनि भएको छ। पहिलाको हाम्रो माननीयज्यूसँग पनि म बारम्बार यो क्षेत्रमा भिजिट पनि यो ठाउँमा गरेको नै हो। हाम्रो गुरुमाले गर्नुभएको दुःख कष्ट र मेहनत हामीले भन्दाखेरि, माफ गर्नुहोला, मैले भन्दाखेरि दुःख कष्ट, हामी सबैले दुःख कष्ट भन्छौँ, तर त्यो चाहिँ उहाँको लागि दुःख कष्ट होइन, त्यो उहाँको लागि सुख हो, सेवा हो। मैले सेवा नै गर्छु, म सुखमा बस्छु, म मेरो रोज्ने बाटो नै यही हो भनेर गुरुमा यहाँ आउनुभएको हो, दान गर्नको लागि आउनुभएको हो। त्यसको लागि हामी एकदमै भाग्यमानी छौँ। म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि म गुरुमालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले देखि नै रहेको छु हाम्रो शोभा आन्टी, सम्झना आन्टी लगायत धेरै जनाले चाहिँ यस ठाउँलाई राम्रो गराउनको लागि एकदमै मेहनत गरिराख्नु भएको छ, गुरुमालाई धेरै सहयोग गरिराख्नु भएको छ। हामीले घरिघरि बिर्सिन्छौँ, बुद्धको बाटो हिँड्नुपर्छ भन्छौँ, ज्ञान दिन्छौँ, तर ती कुराहरू हामीले आफ्नो जीवनशैलीमा कतिको उपयोग गरेका छौँ भन्ने कुराहरूले एकदमै म्याटर गर्छ। हामीले दिने रियाक्सनहरू, हामीले बोल्ने कुराहरू, हामीले अरूलाई गर्ने व्यवहारहरू, हामीलाई कति छिटो रिस उठ्छ, हामीलाई कति छिटो अरूको कारणले गर्दा हामीले आफ्नो व्यक्तिगत जीवनमा कति छिटो असर पर्छ, हामीले केही सानो केही भइहाल्यो भने नि हामीलाई फेसबुकमा लेख्न कति छिटो हतार हुन्छ, नराम्रो कुरा सेयर गर्न कति छिटो हतार हुन्छ। मलाई बारम्बार आफूमा र मैले मेरो पहिलो विशेष समयमा पनि सदनमा उठाएको कुरा नै सिभिक सेन्सदेखि लिएर पोजिटिभनेसको कुरा हो। हामी मान्छे हो, मनुष्य हो, हाम्रो व्यक्तिगत जीवन लगायत पक्षमा धेरै जिम्मेवारीहरू हुन्छन् समाजमा, होइन? तर हामीले पहिला आफू को भन्ने कुरा चिन्न एकदमै आवश्यक छ। हामीले बोल्ने शैली, हामीले अरूलाई गर्ने व्यवहारहरू, हाम्रा चिन्तनहरू जुन हिसाबले आज हामी पनि जति पनि यहाँ उपस्थित छौँ, कसको जीवनमा दुःख छैन होला, कसको मनमा दुःख छैन होला? हामी सबैजना केही न केही पीडाले गुज्रि नै रहेका हुन्छौँ। तर हामी यहाँ जन्मिसकेपछि हाम्रो पनि केही दायित्व छ समाजमा, हामीले नै केही गर्नुपर्छ भनेर नै हामी यसरी सामाजिक सेवादेखि लिएर विभिन्न सेक्टरमा काम गर्दै आइरहेका छौँ। मैले गुरुमालाई यही स्टेजबाट आग्रह गर्न चाहन्छु। म थोरै समय लिएर मात्र आएँ यसमा, यस कार्यक्रममा। मलाई ड्याडीले भनि नै राख्नु भएको थियो, तर यहाँ स्टेजमा बसेर अहिले आएर तपाईँलाई मैले मन्तव्यमा ठुला ठुला चाहिँ सपना देखाएर हुने केही होइन। म विस्तृत रूपमा तपाईँसँग छुट्टै समय लिएर बस्छु यस पश्चात। त्यसपछि हामी मजाले डिस्कसन गरेर यो ठाउँलाई हामीले के गर्न सकिन्छ त, कुन सेक्टरबाट राम्रो गर्न सकिन्छ। हाम्रो पर्यटन मन्त्रीज्यू पनि आज आउनु भएको थियो, उहाँ अहिले स्वर्गद्वारी जाँदै हुनुहुन्छ। मैले उहाँलाई आग्रह पनि गरेको छु, भोलि फर्किने बेला 1 घन्टा 2 घन्टा भए पनि हाम्रो क्षेत्रलाई दिनुहोस्। त्यसपछि आवश्यक पर्ने क्षेत्रमा हामीले उहाँलाई लिएर जान्छौँ, यहाँ पनि लिएर आउँछौँ। हामीले हाम्रो समस्या मन्त्रीज्यूसँग पनि राख्छौँ। सो हामीले अहिले कुरा गरेर भन्दा पनि समस्याको समाधानतिर जानुपर्छ भन्दै फेरि पनि आजको यस कार्यक्रममा तपाईँहरूले मलाई निमन्त्रणा गरिदिनु भयो। म तपाईँहरूकै छोरी हो, चेली हो। मैले आफ्नो सेक्टरबाट गर्न सक्ने कुराहरू म एकदम प्रतिबद्धता भएर लागि नै रहेको छु। तपाईँहरूले जुन हिसाबले माया गरेर मलाई यो ठाउँमा पुर्याउनु भएको छ, मैले तपाईँहरूको आशालाई मर्न दिने छैन भन्दै फेरि पनि सबैजनालाई बुद्ध जयन्तीको शुभकामना भन्दै मैले आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।